मधेस प्रदेशकै मध्यबिन्दु र पुरातात्विक सांस्कृतिक हिसाबले महत्त्वपूर्ण मानिएको बर्दिवासमा दीर्घकालीन पर्यटनका आधारहरू प्रारम्भ भएसँगै व्यवसायीहरू र आम मानिसहरू उत्साहित देखिएका छन्। 10,000 वर्ष अगाडि अर्थात् मध्यपाषाण युगको हतियार कारखानालाई नगरले पुरातात्विक पर्यटकीय गन्तव्य बनाउने प्रक्रिया अगाडि बढाएको छ भने पर्यटनको विकास गर्न उपसमिति समेत गठन भएको छ। नगरको उपल्लो क्षेत्र विशेष गरी राईमण्डल, बरडाँडा, पाटु, भप्सी लगायतका ठाउँहरूमा फेला परेको गिद्धहरूको ठूलो सङ्ख्या र वासस्थानलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न नगरले अग्रसरता देखाएको छ।
वासस्थान देखिएको छ। त्यहाँ बिहान बेलुका यसो हेर्दाखेरि गिद्धहरू आवतजावत गरेको देखिन्छ र नजिकै सिनोहरू चाहिँ केही वस्तुहरू मऱ्यो भने तुरुन्तै गिद्ध पुगेको अवस्थाहरू छन्। त्यसलाई संरक्षण गर्नको लागि बर्दिवास नगरपालिकाको संस्कृति तथा पर्यटन समितिले चाहिँ शाखा गठन गरेको छ, उपशाखा गठन गरिसकेको छ। त्यसले चाहिँ अब यो कामलाई अगाडि बढाउँछ। भर्खर यो उपशाखा गठन भएकोले गर्दाखेरि चाहिँ त्यसले केही कामहरू अगाडि बढाए पछाडि बर्दिवास नगरपालिकाले त्यसलाई अझ थप सशक्तता साथ अगाडि बढाउनेछ।
त्यसैगरी डबलपरासीको कावासोतीको जस्तै जटायु रेस्टुरेन्ट मोडलमा हजारौँ जनाले दृश्यावलोकन गर्न सक्ने गरी नगरले गिद्ध रेस्टुरेन्टको प्रक्रिया अगाडि बढाएको छ भने प्रारम्भिक रूपरेखा निर्माणका लागि पत्रकार विशाल बस्नेतको संयोजकत्वमा 3 सदस्य समेत गठन गरिसकेको छ। प्राकृतिक कुचिकारको रूपमा चिनिने गिद्ध संरक्षण प्रक्रियाले एकातिर विश्वबाट लोपोन्मुख भएको गिद्धको संरक्षण हुने देखिन्छ भने अर्कोतिर पर्यटकीय गन्तव्यको रूपमा स्थानीयहरूको र नगर सरकारको आन्तरिक आय आर्जनमा वृद्धि हुने विश्वास गरिएको। त्यस्तै सन् 1985मा 10 वर्ष लगाएर जर्मन नागरिक गुडन कार्बिन्सले फेला पारेको प्राग ऐतिहासिक प्रमाणलाई पनि नगर सरकार संरक्षण गर्ने दिशामा अगाडि बढेको छ।
करिब 10,000 वर्ष पुरानो पुरातात्विक हिसाबको चाहिँ ढुङ्गे हतियारको कारखाना बर्दिवासमा रहेको भन्ने ऐतिहासिक पुष्टि भएको छ। यसलाई चाहिँ हामीले पुरातत्व विभागसँग चाहिँ छलफल गरेर पुरातत्व विभागले चाहिँ एउटा अनुसन्धान गरेको छ, एउटा निर्णय गरेको छ। यो अनुसार चाहिँ बर्दिवास नगरपालिकाले काम गर्ने भनेको छ। त्यही अनुसार चाहिँ हामी त्यसलाई काम फलो गरेर चाहिँ त्यही अनुसार काम गर्ने भनेर अगाडि बढाएका छौँ।
जुन 10,000 वर्ष अगाडि अर्थात् मध्यपाषाण युगमा बर्दिवास 3को पाटु, राईमण्डल, रातमाटे, भप्सी क्षेत्रमा मानिसहरूको बसोबास रहेको तथ्य प्रमाणित भएको थियो। तत्कालीन समयमा उक्त मानिसहरूले प्रयोग गर्ने ठूलो ढुङ्गे हतियार कारखाना रहेको गुडन कार्बिन्सले 2007मा प्रकाशित गरेको प्रिहिस्टोरिक कल्चर इन नेपाल नामक पुस्तकमा समेत सविस्तार वर्णन गरिएको छ, जसलाई मुलुककै ठूलो पुरातात्विक पर्यटकीय केन्द्र बनाउने प्रक्रियामा नगरको सांस्कृतिक तथा पर्यटन प्रवर्धन समिति परिचालित भइसकेको छ। उनले फेला पारेको ढुङ्गे हतियारहरू अहिले पनि राष्ट्रिय सङ्ग्रहालयमा समेत देख्न सकिन्छ। गुडन कार्बिन्सले 1985को दशकमा पत्ता लगाएको यो हतियार कारखानाको नेपाली पुरातत्वविदहरूबाट समेत प्रमाणित भइसकेको छ। प्रारम्भिक आधारहरू तयार गर्न सङ्घीय सरकारबाट विनियोजन गरेको 45 लाख बजेटलाई नगरले पुरातत्व विभागसँग सहकार्य गरेर उक्त क्षेत्रलाई प्रवर्धन गर्ने योजना बनाएको छ। त्यस्तै विक्रम सम्वत 1218 असार शुक्ल तृतीय तिथि सोमबारका दिन करिब 7.7 रेक्टरको स्केलको भूकम्प जाँदा यसै क्षेत्रमा बनेको पहाडलाई लिएर चर्चा हुने गरेको छ। पाटुको उपल्लो क्षेत्रमा सोही भूकम्पकै कारणले पहाड बनेको कतिपय खोज र अनुसन्धानले समेत सार्वजनिक भइसकेका छन्। त्यसैले यी सबै विषयहरूलाई एकत्रित गरेर पुरातात्विक पर्यटकीय केन्द्र बनाउन सक्ने प्रशस्त आधारहरू मात्र छैनन्। यो क्षेत्रमा पाइने विशिष्ट हावापानी तथा भौगोलिक अवस्थाले मुलुककै ठूलो पर्यटकीय गन्तव्य बन्ने सम्भावना पनि देखिन्छ। अझ खैरमाराको माथिल्लो क्षेत्र चनौटी डाँडाको पहाडी हावापानीलाई मधेससँग मात्र नभएर नजिक सिमाना रहेका भारतको युपी र बिहारका मानिसलाई गर्मी छल्ने उपयुक्त गन्तव्य बनाउन सकिने आधारहरू देखिएका छन्। एबिसी रिपोर्टर विशाल बस्नेत, महोत्तरी।